नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। मित्रहरू, त्यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 28 लिएर म उपस्थित भएको छु र यस श्रृङ्खलामा वस्तुगत सामग्री बहुवैकल्पिक प्रश्नोत्तर सबै तहका लागि सोध्न सकिने सम्भावित प्रश्नहरू, बहुवैकल्पिक प्रश्न र तिनका उत्तरहरू यहाँ मैले समावेश गरेको छु। मित्रहरू, यो श्रृङ्खला सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईहरुले निरन्तर सल्लाह, सुझाव र प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ। सञ्चार माध्यमका अत्याधुनिक साधनहरूमध्ये पर्ने इन्टरनेटले प्रस्तोता र दर्शक श्रोता बीचको प्रतिक्रिया हुन लाग्ने समय असाध्यै छोट्याइदिएको छ। मैले सामग्री अपलोड गर्ने बित्तिकै तपाईहरुले पठाउनुभएका प्रतिक्रिया मैले तत्काल हेर्न पाउने सुविधा इन्टरनेटले जुटाइदिएको छ। मित्रहरू, हामी त्यसैको फाइदा लिँदैछौँ र तपाईहरुका प्रतिक्रिया र हामी बीच भएको अन्तर्संवादले च्यानलमा प्रस्तुत गरिएका सामग्रीलाई सुधार गर्दै लैजाने अवसर पनि जुटाइदिएको छ। मित्रहरू, यही सुविधाको फाइदा लिँदै तपाईहरुमध्येबाटै सुझाइएको सल्लाह अनुसार औँल्याइएको त्रुटि सच्याउने अवसर मलाई प्राप्त भएको छ। श्रृङ्खला 2 मा समावेश गरिएको एउटा प्रश्न, विद्यालय व्यवस्थापन समितिको विघटन गर्न पाउने अधिकार कसलाई छ भन्ने प्रश्न त्यहाँ समावेश गरिएको थियो र त्यसको उत्तर प्राविधिक रूपले त्यहाँ चारवटा विकल्पमध्ये गलत विकल्पलाई औँल्याइएको थियो सही उत्तरका रूपमा। तपाईहरुबाट प्राप्त सल्लाह सुझाव अनुसार त्यस प्रश्नको उत्तर मैले सच्याएर त्यो श्रृङ्खलाको कमेन्टमा पिन गरेर राखेको छु, तपाईहरु हेर्नुहोला। श्रृङ्खला 2 लाई म श्रृङ्खला 28 को अन्तिममा, यो श्रृङ्खला 28 अवलोकन गरिसकेपछि त्यसकै अन्तिममा फेरि हेर्न मिल्ने गरेर पनि राख्नेछु, तपाईहरुले हेर्नुहोला। र मित्रहरू, आगामी दिनमा पनि काम गर्ने क्रममा यसरी कतै गल्ती त्रुटिहरू भएका छन् भने तपाईहरुले भेटाउनु भयो भने औँल्याइदिनु होला, हामी त्यसलाई सुधार गर्दै अगाडि बढ्नेछौँ। अत मित्रहरू, यति भन्दै सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 28। पहिलो प्रश्न, आधारभूत शिक्षा पाठ्यक्रम 2069 ले कक्षा 6 देखि 8 सम्मका लागि तलका मध्ये कुन चाहिँलाई उद्देश्य निर्धारण गरेको छ? सम्भावित विकल्पहरू: क प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा र व्यक्तित्व विकासको सम्भावनालाई प्रस्फुटित गर्न सहयोग गर्ने। ख आजको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशमा आफ्नो पहिचान कायम राख्दै व्यक्तिलाई आधुनिक युगमा सामञ्जस्यपूर्ण जीवनयापन गर्न सहयोग गर्ने। ग राष्ट्र र लोकतन्त्रमा विश्वास गरी राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्ने, अधिकार र कर्तव्यको पालनासहित स्वतन्त्रताको सम्मान गर्ने र सामाजिक र प्राकृतिक वातावरणप्रति सचेत भई मानवीय मूल्य र मान्यता अनुकूल व्यवहार गर्ने कर्तव्यनिष्ठ नागरिक उत्पादन गर्ने। घ सामाजिक मूल्य र मान्यताप्रति आस्था जगाई सहयोगात्मक तथा जिम्मेवारीपूर्ण आचरणको विकास गर्ने। मित्रहरू, यी सबै सम्भावित उत्तरहरूमध्ये यसको सही उत्तर हो ग राष्ट्र र लोकतन्त्रमा विश्वास गरी राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्ने, अधिकार र कर्तव्यको पालनासहित स्वतन्त्रताको सम्मान गर्ने र सामाजिक र प्राकृतिक वातावरणप्रति सचेत भई मानवीय मूल्य र मान्यता अनुकूल व्यवहार गर्ने कर्तव्यनिष्ठ नागरिक उत्पादन गर्ने। दोस्रो प्रश्न, सबैभन्दा पहिले दरबार स्कुल कहाँ स्थापना भएको थियो? मित्रहरू, यसका सम्भावित उत्तरहरू क रानीपोखरी काठमाडौँ, ख त्रिपुरेश्वर काठमाडौँ, ग जोरपाटी काठमाडौँ, घ थापाथली काठमाडौँ। र मित्रहरू, यसको सही उत्तर हो घ थापाथली काठमाडौँ।
हामीले मित्रहरू रानीपोखरी छेउमा रहेको दरबार हाई स्कुललाई देखिरहेका छौँ। त्यही भएर हाम्रो मन मस्तिष्कमा रानीपोखरी दरबार स्कुल भन्ने बित्तिकै रानीपोखरी आसपासको दृश्य घुम्न थाल्छ। त त्यही भएर यसमा हामी झुकिने सम्भावना पनि हुन्छ र यसको सही उत्तर चाहिँ थापाथली काठमाडौँ हो। थापाथलीमा रहेको राणाहरूको दरबारको एउटा कोठामा यो विद्यालय सुरुमा सञ्चालन गरिएको थियो। दरबारमा सञ्चालन सुरु गरिएको हुनाले यो विद्यालयको नाम दरबार हाई स्कुल, पहिला दरबार स्कुल पछि दरबार हाई स्कुल रहन गएको हो। मित्रहरू लागौँ तेस्रो प्रश्नतर्फ। नेपालको संविधान 2072 को धारा 44 मा कुन मौलिक हकको व्यवस्था छ? यसका सम्भावित उत्तरहरू क संवैधानिक उपचारको हक, ख सूचनाको हक, ग बालबालिकाको हक, घ महिलाको हक। र मित्रहरू यसको सम्भावित उत्तरहरूमध्ये सही उत्तर हो क संवैधानिक उपचारको हक। प्रश्न नम्बर 4, राशि पयो 2028-2032 मा निम्न माध्यमिक शिक्षाभित्र कुन कुन कक्षा समावेश छन्? 2028-2032 पहिलो चरणमा निम्न माध्यमिक शिक्षाभित्र कुन कुन कक्षा समावेश गरिएका थिए? सम्भावित उत्तरहरू क कक्षा 5 देखि 8, ख कक्षा 6 देखि 7, ग कक्षा 4 देखि 7, घ कक्षा 4 देखि 8। र मित्रहरू यसको सही उत्तर हो ग कक्षा 4 देखि 7। यसमा पटक पटक परिवर्तन हुँदै आएको छ र केही समय कक्षा 6 र 7 लाई मात्रै निमावि तह बनाइएको थियो। अहिले पछिल्लो समयमा फेरि 6, 7, 8 कक्षालाई निमावि तह भनेर व्यवस्था गरिएको छ। लागौँ प्रश्न नम्बर 5 तर्फ। माध्यमिक शिक्षा सहयोग कार्यक्रमले सन् 2007 सम्ममा निम्न मावि तहको छात्रा भर्ना प्रतिशत कति पुर्याउने लक्ष्य राखेको थियो? यसका सम्भावित उत्तरहरू क 45%, ख 50%, ग 55%, घ 60%। र मित्रहरू यसको सही उत्तर हो ख 50%। प्रश्न नम्बर 6, सबैका लागि शिक्षा कार्यक्रम 2004-2009 मा कतिवटा कार्यक्रम अङ्ग प्रोग्राम कम्पोनेन्ट्स थिए? सम्भावित उत्तरहरू क 4, ख 5, ग 6, घ 7। र यसको सही उत्तर हो ग 6। प्रश्न नम्बर 7, नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? यसका सम्भावित उत्तरहरू क भदौ 23, ख कार्तिक 23, ग साउन 23, घ असोज 23। मित्रहरू यसको सही उत्तर हो क भदौ 23। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले निम्न माध्यमिक तहमा तलका मध्ये कुन कुन कक्षा समावेश गर्न सुझाव दिएको थियो? यसका सम्भावित उत्तरहरू कक्षा 4 देखि 7 सम्म, कक्षा 7 देखि 8 सम्म, कक्षा 5 देखि 8 सम्म, कक्षा 6 देखि 8 सम्म। र यसको सही उत्तर हो घ कक्षा 6 देखि 8 सम्म। प्रश्न नम्बर 9, विद्यार्थीको अभिव्यक्ति गर्ने क्षमता थाहा पाउन तलका मध्ये कुन मूल्याङ्कन विधि उपयुक्त होला? क वस्तुगत परीक्षा, ख अन्तर्वार्ता, ग रुजु सूची, घ निबन्धात्मक प्रश्न सोध्ने परीक्षा। र यसको सही उत्तर हो घ निबन्धात्मक प्रश्न सोध्ने परीक्षा। निबन्धमा विद्यार्थीको अभिव्यक्ति कुन स्तरको छ भन्ने निबन्ध मार्फत थाहा पाउन सकिन्छ। प्रश्न नम्बर 10, किशोरावस्थाका बालबालिकामा निम्नमध्ये कुन विशेषता पाइँदैन? सम्भावित उत्तरहरू क परिवर्तनका अवस्था, ख डरपोको अवस्था, ग दोधारको अवस्था, घ समूह निर्माणको अवस्था। मित्रहरू यसको सही उत्तर हो घ समूह निर्माणको अवस्था। प्रश्न नम्बर 11, नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था छ? सम्भावित उत्तरहरू क 13, ख 23, ग 31, घ 12। र यसको सही उत्तर हो ग 31। प्रश्न नम्बर 12, 37औं राष्ट्रिय शिक्षा दिवसको नारा के थियो? सम्भाव्य उत्तरहरू क समृद्ध राष्ट्र निर्माणका लागि जीवनोपयोगी शिक्षामा लगानी, ख शिक्षामा लगानी समुन्नत राष्ट्र, ग जीवनोपयोगी शिक्षा राष्ट्रको समृद्धि, घ राष्ट्रको उज्जवल भविष्यका लागि शिक्षामा लगानी। र यसको सही उत्तर हो क समृद्ध राष्ट्र निर्माणका लागि जीवन जीवनोपयोगी शिक्षामा लगानी। प्रश्न नम्बर 13, शिक्षा ऐन 2028 चरणगत रूपमा लागू भएको थियो। उक्त ऐन लागू हुँदा प्रथमदेखि अन्तिम चरणसम्म तलका मध्ये कति कति जिल्लामा क्रमशः लागू भएको थियो? सम्भावित उत्तरहरू 2 + 13 + 16 + 20 + 24, ख 2 + 13 + 15 + 20 + 25, ग 2 + 13 + 16 + 19 + 25, घ 2 + 9 + 16 + 23 + 25। र यसको सही उत्तर हो क 2 + 13 + 16 + 20 + 24। प्रश्न नम्बर 15, जिल्ला शिक्षा कोषको लेखा परीक्षण कसबाट हुने व्यवस्था शिक्षा ऐनमा छ? सम्भावित उत्तरहरू क सम्बन्धित कोलेनिकाबाट कोष तथा लेखा नियन्त्रक कार्यालय, ख सम्बन्धित जीसीकाबाट जिल्ला शिक्षा कार्यालय, ग महालेखा नियन्त्रक कार्यालयबाट, घ महालेखा परीक्षकको विभागबाट। मित्रहरू, यसको सही उत्तर हो घ महालेखा परीक्षकको विभागबाट। प्रश्न नम्बर 16, शिक्षा नियमावली 2059 अनुसार संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारमा तलका मध्ये कुन पर्दैन? क विद्यार्थीलाई परीक्षामा सामेल गराउने, ख विद्यार्थीलाई उपलब्ध गराइएको छात्रवृत्तिको रकम शोध भर्नका लागि सम्बन्धित निकायमा माग गर्ने, ग विद्यालयमा नियुक्त शिक्षक तथा कर्मचारीलाई आवश्यक सुविधा उपलब्ध गराउने, घ शिक्षक तथा कर्मचारीको सेवाको सुरक्षा र सम्वर्धन गर्ने। र यसको सही उत्तर हो मित्रहरू ख विद्यार्थीलाई उपलब्ध गराइएको छात्रवृत्तिको रकम शोध भर्नका लागि सम्बन्धित निकायमा माग गर्ने। प्रश्न नम्बर 17, शिक्षा नियमावली 2059 ले निम्न माध्यमिक शिक्षकको हकमा शिक्षकको सेवामा बहाल छँदै मृत्यु भएमा नजिकको नाताको व्यक्तिलाई प्रदान गरिने बिमा रकम कति तोकेको छ? सम्भावित उत्तरहरू क एकमुष्ट 15,000, ख एकमुष्ट 20,000, ग एकमुष्ट 25,000, घ एकमुष्ट 30,000। र मित्रहरू, यसको सही उत्तर हो ख एकमुष्ट 20,000। प्रश्न नम्बर 18, शिक्षा नियमावली 2059 अनुसार जिल्लान्तर सरुवाका लागि योग्य हुन सरकारद्वारा घोषित दुर्गम क्षेत्रमा कति वर्षसम्म काम गर्नुपर्ने प्रावधान छ? सम्भावित उत्तरहरू क 3 वर्ष, ख 4 वर्ष, ग 5 वर्ष, घ 6 वर्ष। र यसको सही उत्तर हो ग 5 वर्ष। प्रश्न नम्बर 19, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले पालना गर्नुपर्ने आचार संहितामा निम्नमध्ये कुन पर्दैन? सम्भावित उत्तरहरू आफूलाई खटाएको ठाउँमा गई तोकिएको काम गर्नुपर्ने, कमा खमा विद्यालयले आयोजना गरेको कार्यक्रममा सक्रिय रूपमा भाग लिनुपर्ने, ग विद्यालय वा शैक्षिक संस्थाको माध्यमद्वारा राष्ट्रिय भावना जागृत गरी देशमा भावनात्मक एकता ल्याउन काम गर्नुपर्ने, घ आज्ञाकारी अनुशासन, सद्भावना, सहयोग, सदाचार, सहानुभूति, धैर्य र सच्चरित्रतालाई प्रोत्साहन गर्नुपर्ने। यसको सही उत्तर हो ख विद्यालयले आयोजना गरेको कार्यक्रममा सक्रिय रूपमा भाग लिनुपर्ने। प्रश्न नम्बर 20, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार आयोगले रिक्त 16 देखि 20 पदका लागि प्रतियोगितात्मक लिखित र प्रयोगात्मक परीक्षा लिएपछि अन्तर्वार्ताका लागि नामावली प्रकाशन गर्दा कति सङ्ख्या थप गरी प्रकाशन गर्नुपर्छ? 16 देखि 20 पद रिक्त छन्, तिनका लागि विज्ञापन खुल्यो र लिखित र प्रतियोगितात्मक परीक्षा पनि भयो। अब अन्तर्वार्ताका लागि नामावली प्रकाशन गर्दा कति सङ्ख्या थप गरी प्रकाशन गर्नुपर्छ? सम्भावित उत्तरहरू क 3, ख 4, ग 5, ग 6। र यसको सही उत्तर हो ग 5। त मित्रहरू, यस श्रृङ्खलामा प्रस्तुत सामग्रीहरूको बिट मार्ने बेला भएको छ। तपाईहरुले भिडियो हेर्नका लागि समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र थप यस्तै सामग्रीका लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र तपाईहरुबाट सल्लाह, सुझाव, प्रतिक्रियाको अपेक्षासहित यस श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद, नमस्कार।